नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Sarala Adhikari. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सडक दुर्घटना बढी हुने ठाउँहरूमा ट्रमा सेन्टर बनाउने अवधारणा अनुसार मन्त्रालयले काम गरिरहेको बताउनु भएको छ। आइतबार मन्त्रालयमा सडक सुरक्षा सम्बन्धी छलफलमा बोल्दै मन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले धेरै सडक दुर्घटना भइरहेका ठाउँलाई लक्षित गरी ट्रमा सेन्टर बनाउने विषयमा सम्बन्धित मन्त्रालयहरूसँग पनि छलफल भइरहेको बताउनुभयो। उहाँले दुर्घटनामा तत्काल उद्धार नहुँदा मानिसहरूले अकालमा ज्यान गुमाइरहेको भन्दै व्यवस्थित गर्ने बारे सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले रोड सेफ्टी काउन्सिल गठन आदेशबाट मात्रै चलेको र त्यस सम्बन्धी कानूनहरू नबनाइएको भन्दै सरकार अब फास्ट ट्र्याकबाट कानून बनाउने गरी अघि बढिरहेको पनि बताउनुभयो।
एकदमै यसलाई फास्ट ट्र्याकबाट कसरी लान सकिन्छ भनेर हामी सोचिरहेको अवस्था छ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र पछि सचिवले भन्नुहोला, मैले अलिकति विषय मात्रै उठाउँछु। यो हाम्रो तयारी चाहिँ करिब करिब यो ट्रमा सेन्टरहरू विभिन्न जो एक्सिडेन्ट भइरहने ठाउँहरू जुन छन् ती ठाउँहरूमा ट्रमा सेन्टरको अवधारणा पनि हामी ल्याइरहेको अवस्था छ। ट्रमा सेन्टर त्यसलाई चाहिँ अब स्वास्थ्य मन्त्रालय अरू मन्त्रालयसँग पनि समन्वय गरेर गर्नुपर्ने स्थिति हुन्छ। यो कुराहरू हो। रेस्क्युको कारण छिटो रेस्क्यु नहुँदाखेरि पनि मान्छेको मृत्यु हुने भन्ने कुरा आएको छ। यसलाई कसरी व्यवस्थित गर्न सकिएला यसबारेमा पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। यो खाल्डाखुल्डी रहित नेपाल बनाउनेमा चाहिँ हामी लागेकै अवस्था छ।
मन्त्री दाहालले उपत्यकाको ट्राफिक लाइटलाई व्यवस्थित बनाउने पनि बताउनुभयो। खाल्डाखुल्डी रहित नेपाल बनाउन आफूहरू लागेको पनि उहाँले बताउनुभयो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलाडीलाई विदेश पलायन हुनबाट रोक्न उनीहरूलाई शिक्षा, स्वास्थ्य र रोजगारी दिनुपर्ने बताउनु भएको छ। आइतबार नेपाली कांग्रेसको पार्टी केन्द्रीय कार्यालयमा पारा ओलम्पिकमा काँस्य पदक विजेता पलेसा गोवर्धनलाई सम्मान गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा खेलकुदको सम्भावना बढिरहेको भए पनि खेलाडीहरू विदेश पलायन भइरहेको अवस्था रहेको बताउनुभयो। उहाँले 13औं सागमा सहभागी 207 जना खेलाडीमध्ये 100 बढी खेलाडीहरू विदेश पलायन रहेको जानकारी आफूले पाएको पनि बताउनुभयो। उहाँले खेलाडीलाई देशमा सुविधा दिन सके देशमै रहने वातावरण बन्ने बताउनुभयो। सबैले खेलकुदलाई बढी प्राथमिकता दिन उहाँले आग्रह गर्नुभयो।
नेपालमा खेलकुदको धेरै खेलाडीहरू विदेश पलायन भइसकेको छ। हिजो अस्ति मात्रै पत्रिकाले सार्कको 13औं सार्कमा 207 जनामा 100 खेलाडीहरू विदेश पलायन भइसकेको छ। धेरै खेलका खेलाडीहरू विदेश पलायन भएको हुनाले म के आग्रह गर्न चाहन्छु, तीनटा कुरा मात्रै खेलाडीहरूलाई यो देशमा सुविधा दिन सक्यो भने पक्कै पनि खेलाडीहरू पलायन हुन सक्छ र राष्ट्रको गौरव र इतिहास कायम गर्न सक्छ। जस्तै पहिलोपल्ट अहिले ओलम्पिकमा एउटा नेपालको शिर ठाडो राख्न र साहसिलो कदम अगाडि बढेको हुनाले त्यसमा हाम्रो धेरै खेलाडीहरू अगाडि बढ्न सक्छ। सबभन्दा खेलाडीहरूको उहाँको छोराछोरीहरूको शिक्षा, राम्रो शिक्षा दीक्षा हुन सकेन भने पलायन हुन स्वाभाविक हो। राम्रो स्कुलमा उहाँको छोराछोरी भर्ना हुन पाउँदैन। त्यसकारणले प्याप्सन र एनप्याप्सन र हिसानको साथीहरूसित व्यापक अगाडि बढाइराखेको छु। त्यसपछि उहाँहरूको रोजगारी अहिलेसम्म हामीले देखाएको थियौँ, अर्को व्यवस्थामा खेलाडीहरूलाई रोजगारी दिएको धेरै उदाहरणहरू थियो, तर गणतन्त्र आइसकेपछि आर्मी, पुलिस र सशक्त बाहेक कसैले रोजगारी दिन सकेको छैन। विभिन्न सङ्घ संस्थाहरू छ, बैङ्कहरू छ, इन्टरप्रेन्योरहरू छ, प्राइभेट संस्थाहरू छ, रोजगारी सिर्जना गर्दैन। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। तीनटा कुरा छ। त्यसपछि स्वास्थ्य, उहाँहरूको स्वास्थ्य मन्त्रालयसँग अहिले छलफल अगाडि बढिराखेको छ। तीनटा कुरा राम्रो उपलब्ध भइसक्यो भने हाम्रा देशका खेलाडीहरू पक्कै पनि यही देशमा काम गरेर, मेहनत गरेर, सङ्घर्ष गरेर यो देशको सिरो ठाडो पारेर अगाडि बढ्न सक्छ। त्यसै कारणले यतातिर ध्यान र नेपाली काङ्ग्रेसका सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु र खेलकुदलाई बढीभन्दा बढी प्राथमिकता राखिदिन आग्रह गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु र पुनः पनि पलेसाको आमा बुवा र उहाँका टिमका र ताइक्वान्डो सङ्घका सम्पूर्ण साथीलाई बधाई दिँदै म आफ्नो दुई शब्द अन्त गर्छु।
मन्त्री चौधरीले सरकारले अहिले महत्त्वका साथ खेलकुद क्षेत्रलाई हेरिरहेको पनि बताउनुभयो। नेपाली काङ्ग्रेसले सहभागी खेलाडी भरतसिंह महतालाई 50,000, प्रशिक्षक कविराज नेगी लामालाई 1,50,000 र काँस्य पदक विजेता खेलाडी पलेसा गोवर्धनलाई 5 लाख नगदसहित सम्मान प्रदान गरेको छ। मुख्य सचिव एकनारायण अर्यालले काठमाडौँ उपत्यकाका खोला किनारमा संरचना बनाउँदा थप 20 मिटर छाड्नुपर्ने सर्वोच्चको फैसला पुनरावलोकन गर्नुपर्ने बताउनु भएको छ। आइतबार नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूसँगको भेटमा मुख्य सचिव अर्यालले यस्तो बताउनु भएको हो। चाडपर्वको समयमा वस्तुको मूल्य वृद्धि र अभाव गराउने व्यवसायीहरूलाई सरकारले छुट नदिने पनि उहाँले बताउनुभयो। उहाँले काठमाडौँ उपत्यकाका खोला किनारमा संरचना बनाउँदा थप 20 मिटर छोड्नुपर्ने सर्वोच्चको फैसला रिभ्यू हुनुपर्ने उल्लेख गर्नुभयो। उहाँले अदालतको फैसलाले महानगर र सरकारले गर्नुपर्ने केही राम्रा कुरा आएको बताउनुभयो। उहाँले अदालतको फैसला कार्यान्वयन गर्दा अप्ठ्यारो पर्ने अवस्था पनि रहेको भन्दै पुनरावलोकन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले काठमाडौँ उपत्यकाका खोला किनारमा संरचना बनाउँदा थप 20 मिटर छाड्नुपर्ने सर्वोच्चको फैसला सम्बन्धमा सरकारको धारणा पेश गर्ने तयारीमा काम भइरहेको बताउनुभयो। उहाँले चाडपर्वमा बजारमा सामान अभाव तथा मूल्य वृद्धि हुने गरेको भन्दै त्यो विषयमा चेम्बरले आफ्ना सदस्यहरूलाई त्यस्तो गर्न हुँदैन भनेर सूचना दिनुपर्ने बताउनुभयो। उहाँले कालोबजारी सम्बन्धी ऐनलाई समसामयिक बनाउने तर सजाय कम गर्न नसकिने पनि बताउनुभयो। उहाँले ऐन अव्यवहारिक प्रावधानलाई सुधार गर्न सरकार तयार रहेको पनि बताउनुभयो। सरकारले निजी क्षेत्रलाई प्रोत्साहन र सरलीकरण गर्ने तर कुनै व्यक्ति, समूह र संस्थालाई फाइदा हुने गरी नीतिगत सुधार हुन नसक्ने प्रतिबद्धता जनाउनुभयो।
यो 20 मिटरको कुरा पनि कोर्टको आदेशले चाहिँ आयो, त्यसलाई रिभ्यू गर्नुपर्छ। केही कुराहरू चाहिँ राम्रा कुराहरू आएका छन् त्यहाँ, महानगरहरूले अथवा सरकारले गर्नुपर्ने विषयहरू छन्। केही कुरा चाहिँ कार्यान्वयन गर्दाखेरि अलिक अप्ठ्यारो पर्ने परिस्थिति पनि छ। त्यसमा हेर्दाखेरि त्यो हुनाले एउटा टिमले काम गरिरहेछ। अब त्यसलाई हामीले अब अदालतमा त्यही हिसाबमा चाहिँ सरकारको धारणा चाहिँ पेस गर्ने भनेर चाहिँ काम भइरहेछ। सामानहरू अभाव हुने, मूल्य वृद्धि हुने यस्तो खालको प्रचलन चाहिँ छ क्या। पहिलादेखि मैले पनि भोग्दै आएको, हेर्दै आएको होइन। ती कुराहरूलाई चाहिँ च्याम्बर अफ कमर्सको तर्फबाट पनि त्यो गर्न हुँदैन भन्ने खालको सन्देश पनि दिनु पर्यो अरू व्यापारीहरूलाई। किनभने दुई चारजनाले गर्छ तर होल संस्था चाहिँ बदनाम हुन्छ, होल चाहिँ तपाईँको।
मुख्य सचिवले चाडपर्वको समयमा बजारमा चिनी, औषधि लगायत अत्यावश्यक वस्तुहरू अभाव हुन नहुने बताउनुभयो। उहाँले सरकारले कडाइका साथ बजार अनुगमन गर्ने र कालोबजारी गरेको पाइएमा जोसुकै भए पनि छुट नदिने बताउनुभयो। चाडपर्वको समयमा कालोबजारी गर्ने व्यवसायीहरूलाई तत्काल कारबाही गर्ने उहाँको भनाइ थियो। चेक अनादर मुद्दामा दोषी ठहर भए 1 महिनादेखि 2 वर्षसम्म कैद सजाय हुने भएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथि दफावार छलफलमा उक्त सहमति भई सर्वसम्मत रूपमा पारित भएको हो। संशोधन विधेयकमा सहमति भएसँगै चेक अनादर सम्बन्धी मुद्दामा दोषी ठहर भए 1 महिनादेखि 2 वर्षसम्म कैद सजाय हुनेछ। दफावार छलफलमा बोल्दै समिति सभापति सन्तोष चालिसेले बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 मा चेक अनादर प्रमाणित भएमा 5% जरिवाना सहित 1 महिनादेखि अधिकतम 2 वर्षसम्म कैद सजाय व्यवस्था गर्ने विषयमा सर्वसम्मतिले पास भएको घोषणा गर्नुभयो। उहाँले चेक अनादर प्रमाणित भएमा 5% जरिवाना हुने सहमति भएको पनि बताउनुभयो। उहाँले 50 लाखसम्मको चेक अनादरमा 1 महिना, 50 लाखसम्मकोमा 3 महिना, 1 करोडसम्मको 1 वर्ष र 1 करोड रुपियाँ भन्दा माथिको चेक अनादर प्रमाणित भए 2 वर्षको कैद सजाय हुने विषयमा सहमति भएको बताउनुभयो।
हामीले 10 गर्ने कि 15 गर्ने, 5 प्रस्ताव छ।
5 शर्तहरू। अब ब्याज चाहिँ हामीले राखेकै छैनौँ। अब ब्याजलाई चाहिँ 5, 10, 15 मध्ये के गर्ने भन्ने प्रश्न हो। कानुन बमोजिम भन्नु सबभन्दा त्यो गर्दा हामीले कानुनलाई टेक्यो, कानुन बमोजिम भन्नु, त्यो हाम्रो यथावत कानुनमा भएको कुरा त्यसलाई कानुन बमोजिम भनेर राख्नु होला। कानुनमा आजसम्म 10 छ। अब अर्को सजायमा चाहिँ मैले के भन्न खोजेँ भने 10 लाख 15 लाख रुपियाँसम्म, 15 लाखसम्म बिगो भए एक महिना कैद, 15 लाखदेखि 10 लाख 50 लाखसम्म भनौँ न, 50 लाखसम्म भए एक महिनादेखि 3 महिनासम्म कैद र 50 लाख रुपियाँदेखि 1 करोड रुपियाँसम्म भए 3 महिनादेखि 1 वर्षसम्म कैद र करोडभन्दा माथि भए 2 वर्षसम्म कैद भन्ने चाहिँ यो चाहिँ ठिक हुन्छ कि जस्तो लाग्छ मलाई। त्यो यो भित्र चाहिँ के छ भने बिचमा मिलापत्र गरेर हामीले त हाम्रो उद्देश्य चाहिँ मैले फेरि पनि दोहोऱ्याएर भने पैसा उठाउने चाहिँ विषयमा चाहिँ जोरदार चाहिँ हामीले चाहिँ गर्नुपर्छ, सजायतिर होइन। हाम्रो त मान्यता त कसैको पनि पैसा नडुबोस् भन्नेतिर हो नि त। अनि चेकको चाहिँ अनादर हुँदै गयो भने त यो चेकै भरे कसैले कसैलाई विश्वास नगर्ने अवस्था आउँछ। चेकको विश्वसनीयता कायम गर्नका लागि हामीले चाहिँ नि कानुन बनाउनु पर्ने भएको हुनाले अरू चाहिँ अरू दफामा धेरै कुरा अझै पनि खुलेर आउने भएको हुनाले अहिले यसलाई चाहिँ नि हामी पास गरौँ यो 7 क को 1 मा भन्ने मेरो चाहिँ नि मत छ। साथीहरूलाई के लाग्छ अब? ल ठिक छ, त्यही त्यसलाई पास भएको। दफा 7 को उपदफा क सर्वसम्मत पारित भएको घोषणा गर्दछु।
छलफलमा बोल्दै उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले बैंकिङ कसुर तथा सजाय सम्बन्धी विधेयकमाथिको बुँदा 7 माथिको छलफल मुख्य बुँदा बनेको बताउनुभयो। उहाँले संशोधन विधेयकमाथि समितिले व्यवस्था गर्ने विषयमा समिति स्वतन्त्र रहने भन्दै समितिमा भएका छलफल सकारात्मक रहेको जानकारी दिनुभयो। उहाँले समितिमा विधेयकका विषयमा भएको दफावार छलफलबाट आउने निष्कर्षलाई सरकारले स्वीकार गर्ने उल्लेख गर्नुभयो। उहाँले चेक अनादरको प्रवृत्ति बढ्दै गएको र यसलाई नियन्त्रण र निरुत्साहित गर्न जरुरी रहेको बताउनुभयो। उहाँले चेक अनादरको प्रवृत्तिलाई नियन्त्रण र निरुत्साहित गर्ने गरी कानुनी रूपमै सजायको व्यवस्था गरिनुपर्ने बताउनुभयो।
संशोधनको औचित्यका सम्बन्धमा पनि समिति समक्ष प्रस्तुत गरे। संशोधन गर्दा मान्यज्यूहरूले आफ्नो प्रस्तुति राख्नुभयो र अहिले हामीहरू दफावार छलफलमा आइपुगेका छौँ र अहिले बुँदा नम्बर 7मा यो दफावार छलफलको सिलसिलामा बुँदा नम्बर 7मा हामी आइपुगेका छौँ। यो चाहिँ संशोधन विधेयकको मुख्य कन्टेन्ट जस्तो पनि बन्न पुगेको छ। म यसमा अब समितिले, यो सम्मानित समितिले गर्ने निर्णयप्रति त सरकारको सम्मान रहि नै रहन्छ, यसमा केही थप भन्नुपर्ने कुरा भएन। समिति आफ्नो ढङ्गले निर्णय गर्न स्वतन्त्र छँदैछ। मैले जिस्टमा के मात्रै भन्न चाहन्छु भनेदेखि यो संशोधन विधेयकको मकसद के हो त भन्दाखेरि चेक अनादर, यो बुँदा नम्बर 7 को मकसद के छ भने चेक अनादरको प्रवृत्ति चाहिँ बढ्दै गयो, त्यसलाई चाहिँ नियन्त्रण गर्न जरुरी छ। त्यसका निमित्त आवश्यक कानुनी प्रबन्ध पनि गर्नुपर्छ भन्ने एउटा कुरा छ। अर्कोतर्फ के छ भन्दाखेरि चेक अनादरका प्रश्नमा त्यो प्रवृत्ति निरुत्साहित गर्ने कुरा सँगसँगै कानुनसम्म ढङ्गले गरिने कारवाही, कानुनमा कारवाहीका निमित्त कानुनमा गरिने प्रबन्ध त्यो रियलिस्टिक पनि हुनुपर्छ। दण्ड गल्तीको, कमजोरीको वा अपराधको प्रकृति अनुसार नै दण्ड वा सजायको चाहिँ प्रकृति पनि निर्धारण हुनुपर्छ भन्ने दुईवटा कुरा चिजमा हामीले हेक्का राख्नुपर्ने कुरा हो। त्यस कारणले मान्यज्यूहरूले मूलत यो चाहिँ इकोनोमिक क्राइम हो र यसलाई चाहिँ इकोनोमिक पनिसमेन्टमै बढ्ता फोकस गर्नुपर्छ। यद्यपि हामीले चाहिँ अरू मेजर्सहरू, कैद सजाय लगायतका अरू मेजर्सहरू पनि आवश्यक सीमासम्म मेन्सन गर्न सकिन्छ भन्ने कुरो साथीहरूले विचार राख्नु भएको छ। यही विचारको सेरोफेरोमा समितिको निर्णय आउला भन्ने म अपेक्षा पनि गर्छु।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपाललाई विश्वभर चिनाउने कडीका रूपमा खेलकुद क्षेत्रलाई लिनुपर्ने बताउनु भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालयमा पारा ओलम्पिकमा काँस्य पदक विजेता पलेसा गोवर्धनलाई सम्मान गर्दै देउवाले यस्तो बताउनु भएको हो। उहाँले खेलाडीहरू राष्ट्रका गहना भएको उल्लेख गर्दै खेलाडीहरूको सम्मान गर्न सक्नुपर्ने बताउनुभयो।
उहाँले नेपाली कांग्रेसले खेलाडी र खेलकुद क्षेत्रको विकासका लागि आवश्यक पहल कदमी गरिरहेको भन्दै आगामी दिनमा अझै बढी पहल कदमी लिने विश्वास व्यक्त गर्नुभयो। सभापति देउवाले नेपालको इतिहासमा अन्तर्राष्ट्रिय स्तरको काँस्य पदक प्राप्त हुनुले पनि नेपालको इज्जत बढेको भन्दै गोवर्धनको प्रशंसा गर्नुभयो।
पारा ओलम्पिक ताइक्वान्डोमा पहिलोपल्ट नेपाललाई काँस्य पदक जिताउनु भएकोमा, काँस्य पदक जिताउन सफल हुनुभएकोमा नेपालकी छोरी पलेसा गोवर्धनजीलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। ताइक्वान्डो प्यारा ओलम्पिकमा विजयी भएर पदक समेत जिताउनु भएकोमा नेपालकी छोरी प्यारा ओलम्पिकलाई चाहिँ म हार्दिक हार्दिक बधाई दिन चाहन्छु। र पलेसा गोवर्धनजी जो हुनुहुन्छ उहाँले एउटा अत्यन्तै नेपाललाई काँस्य पदक जित्न सफल हुनुभएकोमा सम्पूर्ण नेपालीको तर्फबाट, हाम्रो पार्टीको तर्फबाट, सबैको तर्फबाट हार्दिक हार्दिक बधाई र भोलिका दिनमा यस्तै चाहिँ आज पदकहरू प्राप्त गर्ने कुरामा सफलता मिलोस् भन्ने हार्दिक कामना गर्न चाहन्छु। त्यसैले चाहिँ नि नेपालको इतिहासमा अन्तर्राष्ट्रिय स्तरको काँस्य पदक प्राप्त हुनुले पनि नेपालको इज्जत बढेको छ। यसका लागि भोलिका दिनमा नेपाली खेलाडीहरू अझ बढी प्रोत्साहित हुन्, अझ बढी तपाईँले सफलता प्राप्त गरोस् भन्ने हार्दिक कामना गर्न चाहन्छु। खेलकुद क्षेत्रको विकास सम्बन्धका लागि नेपाली काङ्ग्रेस सदैव प्राथमिकताका साथ सहयोग गरिरहेको छ। आगामी दिनमा पनि अझ सशक्त ढङ्गले अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खेलाडीहरू देशका गहना हुन्। नेपाललाई विश्वभरि चिनाउने कडीको रूपमा खेलकुद क्षेत्रलाई लिनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। खेलमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीजीलाई पनि नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य, पूर्व सांसद एवं राष्ट्रिय प्यारा ओलम्पिक कमिटीका अध्यक्ष राधा घलेजी, सेभ the मिसनका सरोज श्रेष्ठ, राष्ट्रिय खेलकुद परिषद पारा ओलम्पिक कमिटी, ओलम्पिक कमिटी लगायत विजेता पलेसा गोवर्धनका आमा बाबु तथा परिवार सबैलाई पुनः एकपल्ट हार्दिक बधाई दिन चाहन्छु।
नेपाली कांग्रेसले सहभागी खेलाडी भरत सिंह महतालाई 50,000, प्रशिक्षक कविराज नेगी लामालाई 1,50,000 र काँस्य पदक विजेता खेलाडी पलेसा गोवर्धनलाई 5 लाख नगदसहित सम्मान गरेको हो। वरिष्ठ पत्रकार कमल कोइरालाले बीपी कोइरालालाई साहित्य पत्रकारको रूपमा चित्रण गर्नुभएको छ। 111औं बीपी जयन्तीको अवसर पारी नेपाल प्रेस युनियनले काठमाडौँमा आयोजना गरेको पत्रकारिताका सन्दर्भमा बीपी विषयक प्रवचन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। तत्कालीन अवस्थामा शारदा नामक साहित्यिक पत्रिकामा बीपीले साहित्य पत्रकारको रूपमा लेख रचनाहरू प्रकाशित गर्ने गरेको वरिष्ठ पत्रकार कोइरालाले स्मरण गराउनुभयो। उहाँले बीपीले नेपालको राजनैतिक साहित्यिक क्षेत्रमा पुर्याएको योगदान नयाँ पुस्ताले भुल्न नहुने धारणा पनि राख्नुभयो।
बीपी कोइरालाको आफ्नो साहित्यहरू पनि एउटा पत्रकारिताकै अङ्ग हो, प्रकाशनकै अङ्ग हो। यस हिसाबले बीपी कोइराला नेपालको एउटा पत्रकार पनि हुनुभयो, समीक्षाको त प्रकाशकै, गुप्त प्रकाशकै हुनुभयो। म अब तपाईँहरूको यो छ कि आज पत्रकारिता, आज फेरि बीपी कोइराला कुनै गल्ती पनि गर्नुभयो, जस्तो महेन्द्रले छोडेपछि इन्डिया जान हुँदैन थियो, त्यहाँबाट यो सशस्त्र विद्रोह त मरिगे गर्न हुँदैन थियो, त्यो कृष्णप्रसाद भट्टराईले मान्नु भएन, जानु भएन उहाँ। खैर फेरि बीपी कोइरालाले पछि बुझ्नुभयो कि इन्दिरा गान्धीको डिजाइन, त्यो सिक्किमको एनेक्सेसनपछि त्यो बीपीले बुझ्नुभयो कि इन्दिरा गान्धीको डिजाइन अर्कै छ, कुटिल छ। अनि त्यसपछि उहाँ नेपाल फर्केर आउनुभयो कि यो सशस्त्र विद्रोह गरेर नेपालमा चाहिँ यो उल्टो काम हुनेछ।
अर्का वरिष्ठ पत्रकार एवं नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष हरिहर विरहीले बीपीले सबै पत्रकारलाई सम्मान गर्ने गरेको बताउनुभयो। उहाँले बीपीले लोकतन्त्रलाई स्थापित गराउनका लागि एउटा मुखपत्रको रूपमा पत्रिका सञ्चालन गर्ने सोच राखे पनि त्यो भने अधुरै रहेको बताउनुभयो।
पत्रकारिता क्षेत्रलाई सम्मान, सहयोग र सल्लाह पनि दिनुहुन्थ्यो र संरक्षण गर्नुहुन्थ्यो। यो आफ्नोको हो अथवा अरूको हो भनेर उहाँ सोच्नुहुन्न थियो। बनारसमा यहाँका कैयौँ पत्रकारहरू, कैयौँ सिआइडीहरू पत्रकारको रूपमा उहाँ गएर उहाँको विचार बुझ्नलाई उहाँ जान्थे। तर यो मान्छे शङ्कास्पद मान्छे हो भन्ने थाहा पाएर पनि उहाँ सहज रूपमा भेट्नुहुन्थ्यो, कुराकानी गर्नुहुन्थ्यो, यताको जानकारी लिनुहुन्थ्यो, आफ्नो विचार निर्धक्कसँग भन्नुहुन्थ्यो र तिमी छाप्न सक्दैन होला मेरो विचार भनेर पनि उहाँ भन्नुहुन्थ्यो। उनीहरू होइन हामी छाप्छौँ भन्थे, तर यहाँ आएपछि उल्टै बीपी कोइराला त यसरी शानले बसेको रहेछ, सुरक्षा गार्ड भएर सरकारले दिएको रहेछ भनेर झन् उल्टो कुराहरू यहाँ लेख्ने गर्दथे। तर उनीहरूले त्यसरी टिप्पणी गर्लान् भन्ने थाहा पाउँदा पाउँदै पनि बीपीले यो भेदभाव गर्नु भएन कि यो कम्युनिस्ट हो अथवा यो राजावादी हो अथवा यो को हो भनेर कुरा उहाँले व्यक्ति हेरेर भन्नु भएन। सबैलाई नै समान रूपको व्यवहार गरेर एउटा उदार व्यवहार जुन प्रदर्शन गर्नुभयो, यो अहिलेका राजनीतिज्ञहरूले, राजनीतिक कर्मीहरूले सिक्नुपर्ने धेरै कुराहरू रहेका छन्। बीपीले पत्रकारिता क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट, समाज परिवर्तनका सन्दर्भमा या अरू विषयहरूमा पनि देशलाई बचाउने, जोगाउने कुरोमा र मुलुकका सबै जाति वर्गबीच समन्वय गराउने कुरामा उहाँको योगदान धेरैले चर्चा गरिरहेका हुन्छन्।
वरिष्ठ पत्रकार किशोर नेपालले बीपी कोइरालाले मुलुकका लागि ठूलो योगदान दिएको उल्लेख गर्दै त्यसबाट सिकेर अघि बढ्नुपर्ने नयाँ पुस्ताका पत्रकारहरूलाई आग्रह गर्नुभयो। उहाँले नयाँ पुस्ताका पत्रकारहरूले नेपाली भाषाको दोहन हुन नदिने गरी पत्रकारिता गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो।
धेरै ठुलो काम गरेर जानुभयो। अब हामी त्यो ठुलो काम पनि गर्न सकेका छैनौँ। जे जति ठुलो काम भएको छन् ती पनि भत्किने बेला भएको छन् जस्तो लाग्छ कहिलेकाहीँ। निराशाको कुरा होइन। अहिलेको चाहिँ सामाजिक सञ्जाल हेर्दाखेरि, अहिलेको पत्रपत्रिकाको अवस्था हेर्दाखेरि, अहिलेका रेडियोहरू सुन्दाखेरि मलाई के लाग्छ भनेदेखि यो देशमा देशप्रतिको छटपटी नै छैन, आफैप्रति केन्द्रित छ समाज। अब यस्तो आफैप्रति केन्द्रित समाजलाई सुधार्नु, त्यसलाई चाहिँ एउटा लयमा लिएर आउनु, त्यसलाई एउटा गति दिनु भनेको धेरै कुरा हो। नयाँ पत्रकार साथीहरूले हामीले जे गऱ्यौँ गऱ्यौँ, कति गऱ्यौँ कति गर्न सकेनौँ थाहा छैन, तर नयाँ आउने पत्रकार साथीहरूले भोलिको नेपाल, भोलिको नेपाली संसार, भोलिको नेपाली समाचार पत्र, रेडियो जे भन्नुहोस्, अनलाइन जे भन्नुहोस्, ती सबैको पुग्ने गरी तिनीहरूलाई चाहिँ नि बलियो बनाउनुहोस्। आफ्नो भाषामा चाहिँ तपाईँको संयम ल्याउनुहोस्। हाम्रो अहिले सबैभन्दा भाषा चाहिँ तपाईँको भाषा नै चाहिँ नि हाम्रो भाषाको दुर्गुण हुन थालेको छ त्यसको प्रयोगले गर्दाखेरि। त्यस कारणले सही प्रयोग पनि गर्न जान्नु पऱ्यो। खालि हामी टेक्निकल्ली हामी इन्टरनेटमा गयौँ भनेर तपाईँले नचलाएसम्म एआईले केही पनि गर्दैन। तपाईँले पोट्याटो लेख्नुभयो भने अनि खोज्न थाल्छ तपाईँ पोट्याटो हो कि अरू पोट्याटो हुन् भनेर। त्यस कारण त्यो कुरा नबिर्सिनु होला। मानिसको मस्तिष्कभन्दा तपाईँको अगाडि बढ्ने, त्यति फास्ट हिँड्ने, त्यति काम गर्ने अरू कुनै पनि चिज हुँदैन। जतिसुकै आविष्कार गरे पनि त्यो हुन सक्दै सक्दैन। त्यतातिर ध्यान दिएर तपाईँ साथीभाइहरूले गर्नुभयो भनेदेखि र बीपी जस्ता चाहिँ नि मनीषीहरूको चाहिँ यसै गरी जन्मजयन्तीहरू मनाउनु भयो भने, अझै भव्य तालले गर्नुभयो भनेदेखि त्यो धेरै राम्रो हुन्छ। मैले तपाईँहरूलाई शुभकामना दिन्छु, खास गरेर नेपाल प्रेस युनियनलाई।
वरिष्ठ पत्रकार नेपालले आफैप्रति केन्द्रित गरी नेपाली समाजलाई देश र जनताको पक्षमा लैजाने काममा पनि पत्रकारहरूले विशेष भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। मुलुकको आर्थिक समृद्धिका लागि नीतिगत स्थिरता आवश्यक रहेको व्यवसायीहरूले बताएका छन्। आइतबार नेपाल चेम्बर अफ कमर्स पदाधिकारीहरूको टोलीले नवनियुक्त मुख्य सचिव एकनारायण अर्यालसँगको भेटमा यस्तो धारणा राखेका हुन्। चेम्बर अफ कमर्सले पछिल्लो समय अर्थतन्त्रमा सुधार देखिए पनि तीव्र र दिगो विकासको लागि नीतिगत स्थिरता आवश्यक देखिएको उल्लेख गरे। व्यवसायीहरूले मुख्य सचिवले अर्थतन्त्र सुधारका लागि नीतिगत सहजीकरण गर्न सुझाव समेत दिएका छन्। मुख्य सचिव अर्यालसँगको भेटका क्रममा चेम्बरका अध्यक्ष कमलेश अग्रवालले सरकारले अर्थतन्त्रमा आएको शिथिलता कम गर्न अविलम्ब पहल गर्न आग्रह गर्नुभयो। उहाँले मुलुकको आर्थिक समृद्धिका लागि नीतिगत स्थिरताको आवश्यकता देखिएको बताउनुभयो। अध्यक्ष अग्रवालले नीतिगत स्थिरता भएमा मात्रै मुलुकमा लगानीको वातावरण सिर्जना, उत्पादन वृद्धि गर्न र रोजगारी सिर्जना गर्न सकिने बताउनुभयो। उहाँले राज्य व्यवस्था समितिमा विचाराधीन अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2076मा निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने व्यवस्थाले निजी क्षेत्र हतोत्साही भएको उल्लेख गर्नुभयो। उहाँले यस्तो व्यवस्थाले निजी क्षेत्रको लगानी समेत निरुत्साही गर्ने भन्दै निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउन नहुने माग गर्नुभयो। चेम्बरका निवर्तमान अध्यक्ष राजेन्द्र मल्लले धितोपत्र बोर्डमा दर्ता कम्पनी सञ्चालनको स्वामित्वमा रहेको सेयर एक वर्षसम्म बिक्री गर्न नपाइने व्यवस्था हटाउनु पर्ने बताउनुभयो। उहाँले धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2079 को नियम 38(1) बमोजिम संगठित सञ्चालकले आफ्नो कार्यकालमा वा त्यस्तो पदबाट अवकाश पाएको एक वर्षसम्म सम्बन्धित कम्पनीको सेयर खरिद बिक्री गर्न नपाउने व्यवस्था अव्यवहारिक भएको बताउनुभयो। उहाँले सेयर बिक्री सम्बन्धी व्यवस्था कडा हुँदा कम्पनीमा सञ्चालक बस्न समेत समस्या रहेको उल्लेख गर्नुभयो।
धमाधम आइपिओ कम्पनीहरू जस्तो आइरहेछ, जलविद्युत भयो, ब्याङ्किङ क्षेत्र, इन्सुरेन्स सेक्टर, थुप्रै थुप्रै कम्पनीहरू आइरहेछ। यो चाहिँ अब ट्रेड गर्न नदिने हो भनेदेखि चाहिँ ठिकै छ, खरिद गर्न नदिउँ, तर नियामकलाई जानकारी दिएर चाहिँ म डिक्लेयर गरौँ, म यति किता बेच्न पाऊँ अथवा यति प्रतिशतसम्म बेच्न पाऊँ भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ, भारततिर पनि त्यस्तै छ। यो एउटा चाहिँ गऱ्यो भनेदेखि अलिकति अर्थतन्त्र चलायमान हुन्छ र चाहिँ अन्यथा चाहिँ त्यो सञ्चालक बन्ने मान्छे चाहिँ बिना लगानीको ट्वाइसी हुने भयो मुरलीधरज्यू। यसको लागि चाहिँ अलिकति यो सञ्चालकको सेयर बिक्रीको प्रावधान एउटा पुऱ्याउनु पर्ला जस्तो लाग्छ हजुर मलाई। यति नै मैले राखेँ, धन्यवाद।
चेम्बरले पछिल्लो काठमाडौँ उपत्यकाका खोला किनारमा संरचना बनाउँदा थप 20 मिटर छाड्नुपर्ने अदालतको फैसलाले पनि घर जग्गा व्यवसायीहरूलाई समस्यामा पारेको भन्दै मुख्य सचिवको ध्यानाकर्षण गराएको छ। नेपालमा आर्थिक वर्ष 2080-81मा 7223 जनाले आत्महत्या गरेका छन्। आइतबार विश्व आत्महत्या रोकथाम दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा तथ्याङ्कबारे जानकारी गराइएको हो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर यदुचन्द्र घिमिरेले नेपालको हकमा गत आर्थिक वर्ष 2080-81मा 7223 जनाले आत्महत्या गरेको बताउनुभयो। उहाँले नेपालमा सरदर दिनमा 20 जनाले आत्महत्या गर्ने गरेको तथ्याङ्कले देखाएको जानकारी दिनुभयो। एसडीजीको लक्ष्य 4.7मा झार्ने भए पनि आत्महत्याको दर झनै बढ्दै गएको प्रति चिन्ता व्यक्त गर्दै उहाँले नेपालमा वयस्कमा 6.5% र 3.9% किशोर किशोरीले आत्महत्या गर्ने सोच राख्ने गरेको र 15 देखि 45 वर्षका प्रजनन उमेर समूहका महिलाहरूको मृत्युको पहिलो कारण आत्महत्या रहेको बताउनुभयो।
मृत्युका कारणहरूमध्ये यो आत्महत्या 15औँ कारणमा भनेपछि यो एउटा ठुलो पब्लिक हेल्थ प्रब्लमको रूपमा रहेको छ। मैले कुनैमा त हेरेको थिएँ, योभन्दा कम 7-8औँ कारण भन्ने छ, तर यो मैले चाहिँ यो WHO को रेफरेन्सबाट हेर्दाखेरि 15औँ स्थानमा आत्महत्या रहेको छ र वार्षिक चाहिँ 7 लाख मान्छेहरू आत्महत्याको कारणले नै मृत्युवरण गर्दा रहेछन् र हरेक 40 सेकेन्डमा एकजना मान्छेहरूले आत्महत्या गर्दा रहेछन् भन्ने तथ्याङ्क देखिएको छ। विश्वमा 77% चाहिँ आत्महत्याका घटनाहरू चाहिँ यो low and middle income country हाम्रो जस्तो कन्ट्रीहरूमा हुने गरेका छन्। त्यसमध्ये पनि यो साउथ इस्ट एसियामा मात्रै 39% चाहिँ भएको अनुमान गरिएको छ र अध्ययनका अनुसार 65% विश्वभरिमा 4,55,000 प्रति वर्षको चाहिँ मृत्यु हुने भन्ने कुरा देखाइएको चाहिँ छ, अध्ययनहरूले देखाएको छ। पछि स्लाइडमा पनि आउँछ। अहिले यसै वर्ष यो गएको 80-81 को आर्थिक वर्षमा 7,223 जना मान्छेले आत्महत्या गरे। यसमा मेजोरिटी केसहरू चाहिँ हाम्रोले क्याप्चर गरेकै छ। मलाई लाग्छ हाम्रो नेपाल प्रहरीबाट डाक्टर साहबले पछि बताउनु पनि हुन्छ होला, यो सबै केस चाहिँ रेकर्डमा नआउन पनि सक्छ कतिपय चिज।
विश्वमा वार्षिक 7 लाख मानिसहरू आत्महत्याको कारणले मृत्युवरण गर्ने तथ्याङ्कले देखाएको छ। विश्वमा हरेक 40 सेकेन्डमा एक मानिसले आत्महत्या गर्ने गरेको तथ्याङ्क रहेको उहाँले बताउनुभयो। विश्वमा 77% आत्महत्याको घटनाहरू अति कम र मध्यम आर्थिक अवस्था भएका देशमा हुने गरेका छन्। त्यसमध्ये पनि साउथ इस्ट एसियामा मात्रै 39% रहेको छ। यस वर्ष आत्महत्या दिवसबारे संवाद सुरु गरौं, दृष्टिकोण बदलौं भन्ने नारासहित विश्व आत्महत्या रोकथाम दिवस मनाइँदैछ। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र मनोरञ्जनका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।